घटना जो 2 बजे 2:30 बजेको अन्तरालमा भएको घटना हो। जुन टिप्परले हाने त्यो टिप्परले अहिले मैले हानेको होइन भन्ने भएको छ। हुन त अब नेपालको कानुनमा के छ भन्दाखेरि सबैजना नेपाली ब्रो जस्तै मैले श्रीमती मारेँ भनेर जाने कोही पनि त्यस्तो मान्छे मात्र कमै पाउँछ भने गल्ती गरेर पनि मैले गरेको छैन भन्ने नै हुन्छ प्रायः जस्तो जसलाई पनि। हामीले त्यो घटना घट्यो, घटिसकेपछि हामीले त मैले चाहिँ 5 घन्टापछि थाहा पाएँ। जो कि 5 घन्टामा त्यहाँ देख्दाखेरि लापरवाही पाराले पनि हुन्छ र वरिपरिको मान्छेले सोद्धाखेरि केही बेर अगाडिदेखिबाट त्यहीँनिर थियो भन्ने कुरा पनि भने। त्यहीँ थियो भने ती समाजले त्यस्तो भएको मान्छेलाई किन प्रहरी बोलाइएन, किन त्यहाँ लगेर चाहिँ प्रहरी बोलाएर उसलाई पठाइएन? र ती समाजले टिप्पर पल्टिसकेपछि चाहिँ म फेरि पछि गएर अनि प्रहरीलाई फोन गरेँ। भन्दैছি त मान्छे भन्दा पनि ठुलो त टिप्पर रहेछ यहाँ, होइन? टिप्पर पल्टिसकेपछिको प्रहरीलाई समन्वय गरेको अरे। यस्ता यस्ता कुराहरूबाट चाहिँ हामीलाई एकदमै दुःख लाग्छ। जो मान्छेले घटना घटायो त्यो मान्छेले चाहिँ हामीले घटना घटाएको होइन भनेर चाहिँ समाजमा भ्रम फैलाउने अनि वरिपरिका मान्छेहरू पनि त्यस्तै पाराले बोलिदिँदाखेरि चाहिँ एकदमै दुःख लाग्यो। मेरो दाइ जस्तै अरूको यस्तो घटना फेरि नघटियोस् त्यहाँ। र हामीलाई थाहा छ त्यहाँनिर बकाइदा साथ त्यहाँका वरिपरिका सिसी क्यामेराहरूले पक्कै बताउनेछन् र गल्ती गरेर नै होइन भन्नेलाई कतिसम्मको हदैसम्मको कारवाही हुन्छ भन्ने पक्कै नै न्यायालयको ढोकाहरूले, न्यायालयका न्यायाधीशहरूले पक्कै न्याय दिनेछन्। बच्चा टिटिन्टा छ, एकदम थकान पनि लागेको छ। हिजोदेखिबाट पानीको भरमा बोलिरहेको छु, अलि त्यति बोल्न गाह्रो छ है। जे होस्, हामीलाई त्यहाँपछि बौद्धमा बोलाइयो। बोलाएपछि जुन मान्छेहरूले चाहिँ के कति लिनुहुन्छ अरे पैसाको कुरा निकाल्न थाल्नुभयो उहाँले। अनि हामीले भन्यौँ अब ठिक छ, बच्चा कानुनी हिसाबले यदि गल्ती गरेको छैन भने त किन पैसाको कुरा भइयो त त्यहाँ, होइन? यदि गलतै छैन भने किन आएर चाहिँ हामी तपाईँहरूलाई चाहिँ सहयोग गर्छौँ भन्ने त? अब यदि निर्दोष हो भने निकाल्न पर्यो त्यहाँबाट, होइन भने नेपाल प्रहरीका चाहिँ छानबिनबाट चाहिँ उहाँहरूको टिप्परले हानेको हो, घटनास्थलमा टिप्पर पल्टेको छ र त्यहाँबाट उसलाई ड्राइभर चाहिँ भाग्यो र मासतिर आउने क्रममा चाहिँ प्रहरीले समाएर ल्याएको छ भने यतिसम्मको चलखेल झुट हुँदो रहेछ कि सायद त्यही वज्रपात मलाई पनि परेको थियो। र हामीलाई पर्दाखेरि हेर्नुहोस् त, रोड भरेर आगो टायर बालेर प्रहरीमाथि ढुङ्गा मुढा कति गरेको थियो भने हामीले त्यो सोच कहिले पनि गरेनौँ। आएका भक्तजनहरू, आएका चाहिँ बाटोमा हिँड्ने आमा बुबाहरूलाई, दाजुभाइहरूलाई, भाइ बहिनीहरूलाई किन दुःख दिनु, होइन? हामीसँग पनि मान्छे थियो होला, हामी पनि रोडमा गएर एकछिन हो हल्ला गर्थ्यौँ होला। तर त्यो सोच विचारले मेरो दाइ त मरेको, त्यो रोडमा गएर म उफ्रेर त्यहाँ आन्दोलन गरेर मेरो मरेको दाइ फर्केर आउने पनि होइन र उहाँ बितिसक्नु भएको छ, उहाँ फर्केर पनि आउनुहुन्न र उहाँको आत्मालाई चाहिँ दुनियाँले सराप्ने किन बनाउने, होइन? पक्कै त्यहाँ आन्दोलन गरेपछि बाटो छेकिसकेपछि, टायर बालिसकेपछि त्यहाँ कोही न कोही आमा बाउहरूले बाटोघाटो बन्द भइसकेपछि को मरेछ त्यो बज्याको छोरा, त्यो मरे पनि हामीलाई किन दुःख दिएको भन्ने यस्ता सरापहरूले गर्दा उसको बाटो छेकिन सक्छ। बुझेका छैनन् क्या मान्छेहरूले। मरेपछि सराप कहिले पनि खानुहुन्न। मरेपछि नि मान्छेले सराप खान्छन् भने त्यो मान्छे कहिले पनि सत्कर्म उसले चाहिँ उता वैकुण्ठ कहिले जान सक्दैन। त्यो कारणले गर्दाखेरि यो हो हल्ला, यो झाइ झगडा, एक आपसमा तेरो मेरो भन्नु केही पनि छैन। जुन छटपटिएर बसेको केही बेरसम्म लगभग आधी घन्टा एक घन्टासँग छटपटिएर बस्दाखेरि सम्बन्धित ठाउँमा पुर्याउन सकेको भए आज बाँच्न पनि सक्नुहुन्थ्यो होला सायद, होइन? रक्तचाप बढेको कारणले, रगतहरू धेरै गएको कारणले गर्दा उहाँको निधन भएको छ भने यो एकदम दुःखको कुरा। कोही घटना भएर मान्छेले छुन चाहँदैनन्, बोल्न चाहँदैनन्, तर भिडियो बनाएर होइन यसरी बसेको रहेछ भनेर भन्यो भनेर गाडी साडीमा हालेर पठाइदिएको भए हुन्थ्यो। अब त्यही टिप्परकै भाइहरूले अब ऊ पनि खुवाएको छ भन्न चाहिँ यहाँ कतिसम्म सकेको छ, फलानाले रक्सी खाएर होइन मादा पदार्थ चिज खाएर बसेको छ, त्यो त अनुसन्धानबाट थाहा भइहाल्छ होइन।
ठिक छ, एउटा मतवालीको छोरा हो होइन, जहाँ रक्सी नखाला भने रक्सी खाएका जाँडा खाएको छ भन्दैमा के बाटोभरि ब्ल्याङ ब्ल्याङ हान्दै मार्दै हिँड्नु त होइन, त्यो त हुँदैन। उसको पनि अधिकार होला, उसले पनि खान पाउने अधिकार, बाँच्न पाउने अधिकार छ होला। अनेक थरीको चाहिँ कुराहरू उठाउँदाखेरि एकदम दुःख लाग्छ। हामीले त अहिले पनि के भन्छौँ भने पक्कै पनि यो अनुसन्धानले चाहिँ दोषी नउम्कियोस् होइन, निर्दोष नफस्योस्, हामीलाई त्यही हो। दोषीले सजाय पाउनुपर्छ, निर्दोषलाई छुनु हुन्न। यदि ऊ निर्दोष छ भने निकालिदेऊ, हाम्रो यदि चौकीमा ऊ निर्दोष छ भने निकालिदेऊ, तर ऊ दोषी ठहरिएको ठाउँमा उसले कानुनको सबैभन्दा हतैसम्मको कारवाही उसले भोग्नु। यदि उसले आफैले आफैले गल्ती स्वीकार्यो भने त्यसमा म छु नि त, म प्रकाश भुजेल, म पनि एउटा मान्छे हुँ, म मानवता भएको मान्छे हुँ। मेरो दाइ त मरेर गयो, त्यो बाँच्नेलाई म दुःख दिन त चाहदिनँ नि त होइन। तर यसमा राजनीतिक पावर ल्याउने, ठुला ठुला मान्छे नेताहरूबाट फोन गराउने होइन, हामीमाथि चाहिँ दबाब गर्न थाल्यो भने राम्रो हुनेवाला छैन। र धेरैजना साथीहरूले किन यो विषयमा बोलेन भने अब बोल्न पनि कसरी बोल्नु होइन, अब एकदम दुःख छ, दुःखको घडीमा बोलेर बस्नुभन्दा पनि केही दिन अगाडि साँखु बजारमा पनि उसलाई पिटेको देखियौँ।
साँच्ची तपाईँले हिजो बेलुकाको लाइभमा यो कुरा पनि खोल्नु भएको थियो होइन? पहिला कुटेको भन्ने कुरा चाहिँ कस्तो के कुरा आयो त्यसको चाहिँ?
हामीले सुनेको अनुसार 2-3 दिन अगाडि कसैले उसलाई अलिक गहिरो चोट दियो, आँखामा त्यो निलो डाम भएको छ, उसलाई 2-3 दिन अगाडि कसैले कुनै व्यक्तिहरूले कुटेको देखियो त्यहाँ। अनि प्रकाश भुजेलको मान्छे कुट्यौँ हामीले, अब हामीले कुटिसकेपछि भोलि प्रकाश भुजेलले हामीलाई छोड्दैन, कानुनी कठघरामा लान्छ। बरु न हाम्रो यो अलिकति काल्पनिक कुरा है, थोरै है अनुमान कुरा, अनि यो प्रकाश भुजेलको दाइ हो, यसलाई बरु अर्कै स्टाइलले लगेर चाहिँ यसलाई सिद्धाउन पर्छ भन्ने न त्यसमा त्यो भूमिका बाँध्यो कि भन्ने चाहिँ त्योबाट पनि प्रशासनले त्यसमा पनि ध्यान आकर्षण दिनको लागि पनि म अनुरोध गर्छु।
अनुमान दिमागमा लागेको कुरा
3 दिन
भनेको तपाईँलाई चाहिँ मनमा त्यस्तो कुराहरू खेलिरहेको छ।
रातभरि सिसी क्यामेरा पोलै पछि त्यहाँनिर। अब राति कताबाट आयो, कुन ठाउँबाट आयो, कसले लग्यो भन्ने त्यो पनि हामीलाई देखाइदिनु होला। र हामीलाई कुनै पनि मान्छेबाट यति पैसा लिन्छौँ, यसरी चाहिँ होइन घटना घटाउनेलाई यसरी च्याप्छौँ भन्ने हाम्रो सोच विचार छैन। यदि उसले गल्ती गरेर पनि गरेको छैन भने चाहिँ उसलाई कुन कारबाही हुनपर्छ, नेपालको ऐन कानुनले उसलाई पक्कै पनि छोड्ने छैन नै। र आज त्यो बच्चाको लागि बोलेको, मैले अरूको लागि बोलेको छैन, मेरो लागि बोलेको छैन। 5वटा बच्चामा 3टा बच्चा चाहिँ लास्टै नाजुक अवस्थाको, 2 वर्षको कोही, कोही 10 वर्षको, कोही 7-8 वर्षको भएको कारणले गर्दाखेरि त्यो बच्चाको भविष्यको लागि बोलिरहेको छु। भोलि यत्रो बुझ्ने अङ्कल, यत्रो ठुलो ठुल्ड्याडीहरू हुँदा मैले चाहिँ मेरो भनौँ न मेरो ठुल्ड्याडीहरूले मेरो भविष्यमाथि बोलिदिनु भएन भनेर भोलि ठुलो भएपछि बोल्लान् भनेर त्यो बच्चाहरूलाई राति नै गएर मैले ल्याएको छु। उनीहरूले नहेरे पनि हामी सबैजना भएर चन्दा उठाएर भए पनि त्यो बच्चाको घाँस बाँस कपासको व्यवस्था, राम्रो ठाउँमा पढ्नेको व्यवस्था हामी सबैजना मिलेर हाम्रा संस्थाका सङ्घका साथीहरूले तिनीहरूका भरमा नपरौँ। हाम्रा यदि उनीहरूले त्यस्तै तरिकाले कुरा गर्छ भने हामी सबैजना भएर 10-20 हजार 10-20 हजार उठाएर यो बच्चालाई राम्रो ठाउँमा राख्नुपर्छ भनेर हाम्रो टिमहरूबाट बेलुका नै यो कुराहरू भयो। अहिले टिचिङ हस्पिटलमा दाईको लास छ। हामी आज दाह संस्कार गर्नेतर्फ त लाग्न खोजिरहेछौँ, तर कानुनी प्रोसेसले के भन्छ अहिले हामी नेपाल प्रहरीसँग समन्वय गरेर अरू कसैको भर, अरू कसैको उसमा नपरिकन जे हुनु घटना घटिसकेको छ, कानुनलाई हामीले हातमा, हामीले कानुनलाई साथमा लिएर अगाडि बढ्नुपर्छ र हामी न्याय पक्कै दिन्छन् कानुनले भन्ने हामीलाई लागेको छ। यदि हामीमाथि दमन र हामीमाथि यदि कानुनले हामीमाथि पनि मान्छे मऱ्यो सकियो, 5 लाख तिर्छन्, कानुनी उपचारमा 5 लाख तिर्छन्, यसलाई छोडिन्छ भन्ने यस्तै कुरा गरिराख्यो भने भोलि मेरो दाइ त आज त्यही रोडमा बित्नुभयो, अरू कसैको छोराछोरीहरू कोही पनि दाजुभाइहरू ले आफ्नो परिवार गुमाउन नपरोस् होइन। म पनि मेरो एक्सिडेन्ट पनि त्यही ठाउँमा परेको हो, त्यो ठाउँै त्यस्तो छ र त्यो त्यहाँनिर त्यो बाटो नै अलिकति खतरा भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ पनि एकदमै ट्राफिक प्रशासनहरूले मध्यनजर राख्नु होला। यो साँखुबाट यो जर्सिङ पौवादेखिबाट नारायणटारको पुलसम्म चाहिँ एकदमै खतरनाक र अलिकति धेरै एक्सिडेन्ट भएर चाहिँ मान्छेहरू बितेको हामीले सुनिरहेका छौँ। त्यो कारणले गर्दाखेरि यो ठाउँमा चाहिँ कसरी हुन्छ सहजीकरण चाहिँ नेपाल सरकारले जर्सिङ पौवादेखिबाट तपाईँको चाहिँ यहाँ नारायणटारको पुलसम्म के के कुराबाट चाहिँ टिप्परहरूलाई चाहिँ टिप्पर आतङ्कलाई रोक्न सकिन्छ, रोक्नु होला भन्न चाहन्छु। बस।
अब कुरा के आयो भने तपाईँको साइला दाजु होइन जसको निधन हुनुभएको छ होइन,
मेरो आफ्नै मभन्दा उमेरले जम्मा 2-3 वर्षले दाइ, अहिले उहाँ लगभग त्यही 40-39 वर्ष जति हुनुभएको थियो। पेसाले उहाँ यही आश्रममै बसिरहनु भएको थियो। हामीले यहाँनिर अलिकति भनौँ न अलिकति अब यहाँ बस्दा बस्दै उहाँलाई दशा लागेको होइन, अब बाहिर बाहिर डुल्ने, बाहिर बाहिर खाने, बाहिर बाहिर काम गर्ने होइन। प्रकाश भुजेलको दाइ जस्तो मान्छे ज्याला मजदुरी गरेर खान्छ र भन्ने पनि लाग्छ होला कतिलाई। अझै पनि भारी बोक्छन् मेरो घरको परिवारहरू, अझै पनि मेलापास जान्छन्। म जस्तो देखे पनि मैले काम गरेर खाऊ भन्छु मेरो दाजुभाइहरूलाई पनि, काम गरेर खाऊ, कसैले कसैको सम्पत्तितिर कसैले कसैले गरिदिन्छ भनेर पछि नलाग, आफ्नो खुट्टामा आफै टेक्नुपर्छ भनेर मेरो पहिल्यैदेखिबाट त्यो हो। र उहाँलाई मैले यहाँ ल्याएर पनि राखेको थिएँ र केही दिन अगाडि यहाँबाट निक्लेर जानुभयो। आज त्यो अलिकति मैले दिएको गाली सराप पनि कहिलेकाहीँ लाग्यो पनि भन्न चाहन्छु है। यहाँनिर बसिरहनु भएको थियो, मैले जहिले पनि यसरी हिँड्ने खाने डुल्ने होइन, यस्तो मान्छेहरू केलाई बस्नु, मरे पनि हुन्छ, मैले त्यस्तो त्यस्तो शब्द बोलेको थिएँ। आज त्यो शब्द कहिले पनि बोल्न नहुने रहेछ हामी जस्तो मान्छेले, त्यस्तो बोलेको थिएँ। तर केही दिन 10-15 दिन अगाडि बोलेको थिएँ। अब जुन अन्तिम भेट चाहिँ उहाँको र मेरो, म यहाँबाट बाहिर निक्लिन लागेको थिएँ, उहाँ हाँस्दै हाँस्दै भित्र जानुभएको थियो। आज अन्तिम घडीमा पनि उहाँले धेरै बेरसम्म छटपटिएर मेरो भाइलाई बोलाइदेऊ, मेरो भाइलाई बोलाइदेऊ, मलाई मेरो भाइले बचाउँछ भन्दाखेरि म बचाउन नपाउँदाको त्यो दुःख र उसलाई मैले साथ सधैँ भेट्न नपाउँदाको दुःख, यो जुनीमा त मेरो दाजुभाइ भएर जन्मेर आएको रहेछ, अर्को जुनीमा ठुलो मान्छे भएर होइन, मादन धेरै धनी त नबनेस् आफ्नो पेट पाल्न सक्ने होइन, बुद्धिजीवी भद्र भलाद्मी भएर राम्रो कर्म राम्रो ज्ञान लियोस्, स्वर्ग वैकुण्ठमा बास होस्। मेरी आमाको एउटै इच्छा थियो, म मर्ने बेलामा पाँच दाजुभाइले तिमीहरूले मलाई आगो लाउनु पर्थ्यो, तर आज एक दाजुभाइ पुत्र शोक पर्यो भनेर मेरी
जस्तो यो घटना घटिसके पश्चात चाहिँ आमा कहाँ हुनुहुन्थ्यो? मतलब यो घटना घटेपछि आमा कहाँ हुनुहुन्थ्यो अहिले थाहा पाइसक्नुभयो उहाँले?
आमा गाउँमा हुनुहुन्थ्यो। गाउँबाट हामीले मेरो ब्याङ्कको काम छ आउनु न भनेर झुक्कै झुक्कै लिएर आयौँ। झुक्कै झुक्कै लिएर आएर हिजो बेलुका 5 बजे सुनायौँ हामीले जो आमालाई। आमा रातभरि रुनु भएको छ, रातभरि या अहिलेसम्म केही खानु भएको छैन होइन, टेन्सन लिइरहेको छ, रुइराख्नु भएको छ। अनि आमालाई सम्झाइ बुझाइ, दाइ मरे पनि म छु नि आमा भनेर मैले बुझाइरहेको छु, सम्झाइरहेको छु। मेरी आमाले सम्झिरहेको छिन्, बुझिरहेको छिन् पक्कै पनि। एउटा छोरा घुमे पनि हामी 4 भाइ छोरा अझै पनि छौँ होइन। त्यो 4 भाइ छोराले कहिले पनि मेरी आमालाई कमी कमजोरी साइलो दाइ छैन जस्तो कहिले पनि बनाउने छैनौँ हामी।
अब हिजो बेलुकाको लाइभमा तपाईँले के कुरा गर्नुभएको थियो भने, मैले आम दर्शकको प्रश्न है यो चाहिँ, तल कमेन्ट बक्समा मैले केही कमेन्टहरू पढेको थिएँ, उहाँहरूले के भन्नुभएको छ भने दाइको नाम पनि प्रकाश भुजेल, भाइको नाम पनि प्रकाश भुजेल, यो कसरी सम्भव छ भन्ने प्रश्नहरू त्यहाँ आम दर्शकले कमेन्ट गर्नुभएको रहेछ है। दाजुभाइकै नाम प्रकाश भुजेल कसरी बस्न गयो?
हाम्रो बुवा हुनुहुन्थ्यो, नागरिकता बनाउने बेलामा मेरो बुवाले चाहिँ प्रकाश भुजेल प्रकाश भुजेल भनेर राख्दैन चाहिँ। सानैदेखिबाट उसको पनि बानी व्यवहार पहिला एकदमै बलियो, अलिकति घरको पढाइ लेखाइ भएको मान्छे होइन, पढाइ लेखाइ भएको मान्छे। पहिला उहाँको नागरिकता बनाइयो, त्यहाँपछि उहाँको नागरिकता बनाइसकेपछि हाम्रो पनि मेरो बनाउन जाने बेलामा बुवाले उहाँको नाम र मेरो नामलाई सँगै जोडेर बनाइदिनु भयो। ठिक छ, अब नामले भन्दा पनि उहाँ र मेरो नाम जोडिएको छ। मेरो नामले प्रकाश भुजेल पनि दाजुभाइको नातै त्यही हो होइन। पाँचौँ पाण्डवमा उहाँ अर्जुनको भूमिका खेल्नुहुन्थ्यो भने युधिष्ठिर कि केमा पर्छु होला सायद म। हामी दाजुभाइ 5 दाजुभाइको भएको कारणले गर्दाखेरि जेठो दाइको मित्रलाल भुजेल, माइला दाइको ज्ञानबहादुर भुजेल, साइला दाईको प्रकाश भुजेल, मेरो प्रकाश भुजेल, कान्छा भाइको चाहिँ के छ प्रेम भुजेल छ क्यारे भनी हामी दाजुभाइको दुईटा नाम चाहिँ जोडिएको कारणले गर्दाखेरि सायद भगवान्ले सबैलाई एउटै त कहाँ दिन्छ होला र। उसको मेहनत र उसले गरेको दुःख धेरै छ, जसले जेसुकै भने पनि ऊ सानैदेखि दुःख पाएरै बसेको मान्छे हो, दुःखमै दुःखमै जिन्दगी उसको गयो, त्यही दुःख लाग्छ। हामी यत्रो ठाउँमा पुग्यौँ तर भाइले यसो गर्यो म पनि गर्नुपर्छ भन्ने सोच विचार नबनाउनाले गर्दाखेरि आज रोडको मरण भयो, त्यही दुःख लाग्छ।
अब रातको 2 बजेको घटना भन्नुहुन्छ होइन, रातको 2 बजे घटना घट्यो भन्ने कुराहरू आएको छ तपाईँको लाइफमा, मैले सुनेको थिएँ। 2 बजे राति चाहिँ किन जानुभएको रहेछ त्यो राति त्यो ठाउँमा?
त्यही कुरालाई म अलिकति उ छु। अब उहाँ यस्तो छ, उहाँ कस्तो छ भन्दाखेरि राति प्रायः जस्तो उहाँ हिँडिराख्नुहुन्छ, जुन मलाई जहाँसम्म लाग्छ जसले पहिला 3 दिन अगाडि उहाँको आँखामा हानेको थियो, त्यो आँखाको औषधि खाँदा पनि अब आँखाको पोलाइ छटपटाइ कस्तो हुन्छ तपाईँहरूलाई नै थाहा छ। मलाई जहाँसम्म लाग्छ त्यो घाउको कारणले ऊ छटपटिँदै छटपटिँदै त्यहाँ गयो, या कुनै मान्छेले उहाँलाई त्यहाँबाट फकाएर गाडीमा हालेर उहाँलाई न त्यहाँ गाडीमा हालेर फकाएर लगेर त्यहाँनिर ल त्यो घटना घटाइयो। अब प्रकाश भुजेलको दाईलाई कुटिएको छ।
त्यो बेलामा उहाँ एक्लै जानुभएको थियो कि उहाँसँग चाहिँ अरू कोही पनि हुनुहुन्थ्यो?
उहाँसँग एकजना कोही छ र उहाँले चाहिँ के भन्दै थियो अरे भने ए मान्छे मार्यो मान्छे मार्यो मान्छे मार्यो भनेर मासतिर साँखुपट्टि लागेको छ अरे।
एकजना
त्यो क्यामेराबाट त्यो मान्छेलाई चाहिँ समाउन पाएदेखि त्यो मान्छेले चाहिँ कुनले घटना घटा कसले घटाएको ठ्याक्कै उहाँलाई थाहा हुन्थ्यो। त्यो मान्छे चाहिँ को हो भन्ने अझसम्म खुलिएको छैन, गोप्यतामा राखिएको छ। नेपाल प्रहरीले त्यो क्यामेरा हेऱ्यो भने पक्कै नै रोडको क्यामेराबाट थाहा हुन्छ।
हुन्छ, सबै कुरा अहिले अनुसन्धानमा रहेको विषयलाई धेरै कोट्याउनु पनि ठिक हुँदैन। ठिकै छ, अनुसन्धान पश्चात चाहिँ पक्कै पनि प्रतिवेदनमा उहाँहरूले सार्वजनिक गर्नु नै हुनेछ होइन। हामी पहिला उहाँहरूलाई इन्भेस्टिगेसन गर्नु दिउँ, त्यसपछि सत्य तथ्य कुरा के हो भनेर आइहाल्छ। अब एउटा कुरा मैले सोध्न चाहेको, उहाँको तपाईँको दाईको छोराछोरी चाहिँ कतिजना?
छोराछोरी 5वटा छ, 3टा छोरी एउटा छोरा, 3टा छोरी एउटा छोरा छ।
चारवटा? चारवटा छोरा।
बच्चा यहीँ छ, एउटा छोरा 4वटा छोरी
ए, चारवटा छोरी एउटा छोरा।
यहीँ छ बच्चा, अहिले मैले ल्याइसकेको छु।
के छ उनीहरूको नानीहरूले सबै कुरो थाहा पाइसकेको छ बुवालाई त्यो घटना घट्यो भनेर?
ठुलो 10 वर्षको नानीले थाहा पाइसकेको छ, तर त्यो 2 वर्ष 3 वर्षकोलाई आफ्नो बाबा मरेको भने त्यति उनीहरूलाई थाहा नै छैन।
तपाईँको भाउजू चाहिँ के काम गर्नुहुन्थ्यो अथवा गृहिणी हुनु, घर भनौँ न गृहिणी नै हुनुहुन्थ्यो कि के?
उहाँहरू आफ्नै अब ज्यामी काम भनेको अब हाम्रो नेपालीको संस्कार अनुसार हामी एक छाक खानको लागि मेलापथ जाने होइन, अरूको ज्याला मजदुरी गरेर खाने मान्छे हौँ। र आज जति मलाई यस्तो सुकिलो मुकिलो देख्नुहुन्छ त्यो जस्तो म छैन, म एकदम दुःख पारेर बसेको मान्छे हो। अझै पनि म अरूको दुःखमा सहायता दिनलाई बसेको हुँ। हामी देखेको जस्तो भरिपूर्ण मान्छे होइनौँ।
तपाईँले फेसबुकमा चाहिँ एउटा स्क्रिनसट तपाईँले सार्वजनिक गर्नुभएको रहेछ। घटना घट्नु एक दिन कि दुई दिन त्यही दिन अगाडि बाइकमा नजाए दाइ, मैले सपना देखेको छु, बाइक नचढ है भन्ने टाइपको स्क्रिनसटमा तपाईँले मेन्सन गर्नुभएको रहेछ, हो?
होइन, मैले यो घटनाहरू मैले प्राय पहिला तपाईँ होइन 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 मैले 1-1.5 महिना अगाडिदेखि नै सपना बिग्रिरहेको थियो, सपना बिग्रिरहेको थियो र देउता बोलाउँदा पनि देउताबाट पनि हामीले त्यस्तै भएपछि घटना घट्छ पक्कै नै, रोक्न नसकिने क्या, काललाई कसैले रोक्न सक्दैन।
सपनामा देखेको के अरे अलिकति नराम्रो सपना देखेर चाहिँ बाइकमा नचढ्नु भनेर चाहिँ तपाईँले
मैले परिवारहरू सबैजनालाई भने यसरी नजानु, बाइकहरू नचढ्नु, गाडी घोडा नचढ्नु, बाटोघाटो हिँड्दाखेरि सबैलाई फोन गरेर घर परिवारलाई मैले भन्दाखेरि पनि अब उहाँहरूले यो कुराहरूलाई आज मध्यनजर नपुर्याउनाले गर्दाखेरि यो घटना घट्यो। मेरो परिवारहरूलाई म पहिल्यै भन्छु कि केही घटना घट्दैछ र काहीँ केही हुँदैछ भने म पहिल्यै थाहा पाइरहेको हुन्छु। मलाई भएको घटना पनि मलाई थाहा छ, तर मैले रोक्न नसक्ने, किनकि नटर्दो रहेछ क्या। अब त्यसलाई कसरी समस्याको समाधान गर्ने तर्फ लाग्यो भने चाहिँ समाधान होला। सपना देखेँ, या यो सपनै हो, यो चाहिँ देउताले भन्यो, यस्तो यो भन्दै जान्छ जाँदै गर्छ भन्ने हामीले हेलचक्री गर्दाखेरि चाहिँ जिन्दगीमा ठुलो ठुलो चाहिँ घटना घट्दो रहेछ। यो घटनाबाट अब हामीले सिकिसकेका छौँ। हिजो बेलुका हाम्रो परिवारहरू लगभग सबैजना बसेर अब आउने दिनहरूमा अर्कै तरिका र अर्कै सोच विचारले हामी चल्न लागेको पनि जानकारी गराउँछु।
एउटा अन्तिम अन्तिममा आइसकेको छ, एउटा अन्तिम अन्तिममा प्रश्न के छ भने अब के छ त, पोस्टमार्टम भइसक्यो कि के छ?
पोस्टमार्टम भएको छैन, हामी अरूको भर पर्दैनौँ। अब प्रहरीले जे हामीलाई प्रहरीहरूले जे भन्छन् त्यही गर्न खोजिरहेको छौँ। अब नेपाल प्रहरीहरूको यतिखेरसम्म हामीले काम कार्यलाई मध्यनजर राखेका छौँ। पक्कै नै नेपाल प्रहरीबाट जे जानकारी आउँछ त्यही जानकारीलाई हामी अगाडि राखेर काम गर्छौँ।
कहिलेसम्म अन्तिम दाह संस्कार होला लास?
सकेसम्म आज 2 दिन भयो, आज नै हुनसक्छ, नभए त भोलिसम्म त हामीले गर्छौँ। कसैको भर पर्दैनौँ हामी। हामी आफै नै आफ्नो खुट्टामा टेक्न सक्ने मान्छे हौँ। कसैको भर र कसैको झुटो लालचना, कसैले प्रलोभन पार्छन् भने त्यो गलत कुरा हो। हामी कसैको प्रलोभनमा पर्दैनौँ। यदि उनीहरूलाई दया धर्म लाग्छ, बच्चालाई हामी पढाइदिन्छौँ। बच्चाको भविष्यको लागि यदि उनीहरूसँग मानवता छ भने पक्कै उनीहरू पनि मान्छे हो भने, हुन त उनीहरू मान्छेको भाँडै होइन। किन होइन भन्दाखेरि कसैलाई लुटेर खान जन्मिया मान्छेहरू छन् त्यहाँ कति उनीहरूको हामीले देखेका मान्छेहरू। अब मलाई जहाँसम्म लाग्छ यो बच्चाको भविष्य र बच्चाको जिन्दगीमा खेलबाड नगर्ने हो। यदि बच्चालाई यो बच्चाको आँसुले भोलि तिनीहरूलाई नपोल्योस् होइन। अब हाम्रो मान्छे हामीले गुमाइसकेका छौँ, बच्चाको आँसुले नपोल्योस्। उनीहरूले यदि यो बच्चाको लागि केही सोच्छन् भने हामी त्यसमा नाइनस्ती गर्दैनौँ। यदि सोच्दैन, यदि कानुनी प्रोसेसबाट हामी चल्छौँ, यस्तै हौँ, तिमीहरूको सहायता चाहिँदैन भन्यो भने हामीले पनि त्यही तरिकाले मुद्दालाई अगाडि बढाउन लाग्छौँ।
हुन्छ गुरु, यतिखेर अब घटना घटिसकेको छ, आत्मा बल अलिकति बढाउनु होला होइन, आमालाई अलिकति सम्झाउनु होला, सम्हाल्नु होला, किनकि एकजना महान आमाको आफूले जन्माएको छोराको निधन भएको छ, त्यो पनि यस्तो अवस्थामा दुर्घटना, यति ठुलो दुर्घटना, डरलाग्दो दुर्घटना परेको छ होइन। मृतकप्रति हामी हार्दिक संवेदना भन्दै आजको यो बसाइबाट बिदा चाहन्छु। अन्त्यमा त्यस्ता छुटेका कुरा केही छन् भने?
हामी अब 13औँ दिनसम्म हाम्रो काजक्रिया, हाम्रो रीतिरिवाज, हिन्दू परम्परा, सनातन परम्परा अनुसार हामीले चाहिँ अब त्यो गर्दैछौँ। अब 13 दिनपछि अब हाम्रो पुनः फेरि नेपाल तान्त्रिक झाँक्री सङ्घहरूमा आफ्नो काम कार्यमा बिजी व्यस्तता रहनेछौँ र कसैलाई समस्या परेमा, कसैलाई गाह्रो साह्रो भएमा 10-12 दिन चाहिँ धैर्य धारण गरिदिनको लागि सबैलाई पनि म अनुरोध गर्छु। Thank you.